Come on over if you wanna have a good time. No more playing around, but now's the time to cross the line. Show me what's inside that soul to let you feel mine. Come on, let's let our mind and bodies intertwine. You don't need to fall to the call, 'cause they said so. You don't need to fall to the call, 'cause they said so. You don't need to fall to the call, 'cause they said so. You don't need to fall to the call, 'cause they said so.
यो चाहिँ हाम्रो बाउनागीदेखि माथि, निन्दासिरानदेखि माथि ठ्याक्कै झापा र इलामको बोर्डर जोडिएको ठाउँमा एउटा निन्दा खोला छ। निन्दा खोलामा यो चाहिँ एउटा मान्छेको लागि, मान्छे र बाइकको लागि झोलङ्गे पुल हालिएको छ हैन। यहाँबाट चाहिँ बर्खामा चाहिँ यसो बाइकहरू चाहिँ, बाइक र मान्छे चाहिँ यहाँबाट ओहोरदोहोर गर्न सकिन्छ। यो चाहिँ के हुन्छ भने बर्खा मासमा चाहिँ एकदमै खोला बढ्ने हुन्छ यो निन्दा खोला। यो साल खासै त्यति बाढी आएन। बाढी नआएको कारणले गर्दा खोलाहरू एकदमै सानै छ अहिले। अब सानै छ भनौँ न। अब हामी चाहिँ ठुलो गाडी चाहिँ उहाँबाट छिर्दै जान्छ र त्यहाँबाट खोला तरेर भुइँबाट निक्लिने गर्छ होइन, निक्लिन्छ।
Have a good time. Have a good time.
रमाइलो ठाउँमा चाहिँ अहिले एउटा सानो कटेज छ, यसो यहाँ नुहाउँदाखेरि खानपिन गर्ने ठाउँ, तपाईँहरू आएर त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। यो चाहिँ हाइवे जस्तै यहाँबाट उँधो चाहिँ झापा, यहाँबाट सिधै हामी बिर्तामोड जानको लागि चाहिँ हामी यहाँबाट निन्दा सिरान हुँदै बाउडागीबाट काँकारीभिट्टा, काँकारीभिट्टाबाट चाहिँ उता अब बिर्तामोड हुँदै जान्छौँ होइन। र यहाँबाट उँभो चाहिँ हामी, यहाँबाट चाहिँ उँभो हामी सलकपुर, यता हाम्रो रोङ 6 वडा कार्यालयदेखि लिएर यहाँबाट जौबारी, रम्याङ हुँदै हामी हरकटेसम्म निक्लिन सक्छौँ। यो बाटोले चाहिँ बाटो खासै त्यति अप्ठ्यारो छैन, बाटो कच्ची नै भए पनि एकदम सजिलो छ यताको बाटोहरू होइन। यो बाटोमा चाहिँ बसेसहरू कुदिरहन्छ अहिले, त्यति साधन हुन्छ। तपाईँहरू यदि इलाम घुम्न आउनुहुन्छ भने यो बाटोबाट आउँदा पनि एकदम सरल सजिलो छ।
छको रङ 6मा चाहिँ आएपछि रम्याङदेखि अलिकति ओतिर एउटा डाँडामा चाहिँ झन्डी डाँडा भन्ने ठाउँ छ। यो चाहिँ हाम्रो झन्डी डाँडामा हो। यहाँनिर चाहिँ यति राम्रो ठाउँ बनाइदिएको छ अहिले घुम्नलाई हैन। यताबाट चाहिँ ठ्याक्क छिर्ने, यो उँधो झापाबाट आउने बाटो हो, यताबाट पनि आउन सकिन्छ, हरकटेबाट पनि, यता हरकटेबाट पनि आउन सकिन्छ हैन। यो झन्डी डाँडामा आएर घुम्न नबिर्सिनु होला, यहाँको मनोरम दृश्यहरू हेर्न नबिर्सिनु होला। यहाँदेखि धेरै ठाउँको दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट चाहिँ हैन।
खत्तम, bye bye, tata, good bye, गया।